बहुआयामिक उपचार एउटै छानामुनि। हामी तपाईँको स्वास्थ्यको खयाल गर्छौँ। Neuro Cardio and Multi Speciality Hospital.
मुख्यतः नेपालमा बालबालिकाहरूलाई most of the time infectious डिजिजहरू लाग्ने गर्दछ, जसमा निमोनिया, झाडा पखाला, अनि अब भन्नुहुन्छ भने प्रिटर्म बर्थ जुन समयभन्दा पहिले हुने बच्चाहरू भयो हैन, त्यसमा लाग्ने भनेको अरू भनेको कुपोषण हैन, मेनिन्जाइटिस जुन मस्तिष्क ज्वरो भयो, मलेरिया हैन, अनि कान पाक्ने बिमारी हैन, यीहरू चाहिँ मुख्य रोगहरू हुन् जुन सामान्य बालबालिकाहरूलाई लाग्ने गर्दछन्। र अरू भनेको चाहिँ हाम्रो भर्खर जन्मिएको नवजात शिशुहरूमा चाहिँ हाम्रो अर्ली अनसेट न्युनेटल सेप्सिस भन्छौँ, जुन त्यो 72 घन्टाभन्दा पहिला इन्फेक्सन हुने बच्चाहरूमा त्यो रोग लाग्ने गर्दछ। र त्यसपछि 72 घन्टाभन्दा पछि जुन बच्चाहरू हुन्छन् त्यसमा लाग्ने जुन इन्फेक्सनलाई चाहिँ हामी लेट अनसेट न्युनेटल सेप्सिस भन्छौँ। र अरू त्यो न्युबर्नहरूमा अरू रोगहरू लाग्ने भनेको चाहिँ जुन जन्डिस हुन्छ, त्यो जन्डिसको कारणले गर्दाखेरि पछि दिमागमा असर पुर्याउने हुन्छ जुन धेरै नै जन्डिस बढ्यो भने। र सामान्य जन्डिसहरू छ भने जुन आफै हराएर जान सक्छ र अलिकति बढेको जन्डिस छ भने कहिलेकाहीँ बच्चालाई फोटोथेरापीको रिक्वायरमेन्ट हुनसक्छ। यी सब रोगहरू चाहिँ मुख्यतः बालबालिकाहरूमा देखिने गर्दछन् हाम्रो नेपालमा। भर्खर जन्मेको बच्चा भनेको चाहिँ अब सानै हुन्छ हैन। अब त्यसमा पनि टर्म बच्चा छ भने जुन समय पुगेर जन्मेको बच्चाहरूमा चाहिँ हामीले मुख्यतः भनेको जन्मिने बित्तिकै सबभन्दा पहिले हामीले आमाको दुध खुवाउनु पर्दछ। 1 घन्टाभित्र आमाको छातीमा लगाएर बच्चालाई दुध खुवाउनु पर्दछ। त्यसबाहेक भनेका चाहिँ बच्चामा जुन नाल हुन्छ, बच्चाको जुन सालसँग जोडिएको नाल हुन्छ त्यो हामीले काटेका हुन्छौँ हैन, त्यसलाई चाहिँ एकदम त्यसको कर्ड केयर जुन भन्छौँ त्यो कर्ड केयर चाहिँ हामीले उचित ढङ्गबाट बच्चालाई गर्नुपर्दछ। अब हाम्रो गाउँघरमा प्रवृत्ति छ कहिलेकाहीँ हामी चाहिँ गोबरहरू लगाइदिने, माटोहरू लगाइदिने, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यो कर्डलाई जुन हाम्रो नाल हुन्छ त्यसलाई एकदमै सुक्खा राख्ने। र आजकल हाम्रो चलन चल्तीमा के छ भन्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ हामी जुन डाइपर लगाउने गर्छौँ त्यो डाइपर चाहिँ माथिसम्म नाभिसम्मै लगाएको हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि बच्चाहरू चाहिँ पिसाब गर्दा वा दिशा गर्दाखेरि त्यो नाभि चाहिँ त्यो नाभिमा गएर चाहिँ त्यो दिशा वा पिसाब लाग्न सक्छ र त्यसले गर्दा इन्फेक्सन हुने चान्स हुनसक्छ। र अर्को कुरा भनेको त्यो भर्खर जन्मेको बच्चामा चाहिँ अर्को हामीले चाहिँ जुन मसाज गर्छौँ, हामी भर्खरै जन्मेको बच्चालाई तेलले मसाज गर्छौँ, त्यो हाम्रो कल्चरले दिएको प्र्याक्टिस हो। युजली हामी चाहिँ कुनै पनि इरिटेन्ट सब्सटेन्स लाइक अब जुन हामी तोरीको तेल भन्छौँ त्योहरू चाहिँ युज गर्नु हुँदैन। सामान्यतया नरिवल तेल वा अलिभ ओइल यीहरूले चाहिँ हामीले चाहिँ बच्चालाई मसाज गर्न सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ बच्चालाई चाहिँ हामीले न्यानो राख्नु पर्दछ। बच्चालाई चाहिँ एकदमै खुला छोड्ने होइन हैन, त्यो किनभने बच्चालाई चाँडै नै चिसो समात्न सक्छ। त्यो भएर चाहिँ बच्चालाई चाहिँ हामीले एकदमै राम्रो तरिकाले वार्म इन्भाइरोमेन्ट दिनुपर्दछ। अरू कुरा भनेको चाहिँ अब बच्चाको मेनली भनेको चाहिँ हामीले फिडिङमा ध्यान दियौँ हैन, हाम्रो टेम्परेचर मेन्टेन गऱ्यौँ हैन। बच्चालाई अर्को कुरा भनेको चाहिँ खोप, जन्मिने बित्तिकै बीसीजी भन्ने खोप जुन हुन्छ त्यो लगाउनु पर्दछ। अर्को कुरा भन्दाखेरि चाहिँ बच्चाको चाहिँ सुरु सुरुमा अलिकति वेट लस हुन्छ, तर त्यो कुराले हामी डराउनु हुँदैन, तर एक हप्तापछि आफै नै बच्चाको वेट बढ्न थाल्दछ। अब यी सब कुराहरूमा मुख्यतः हामीले ध्यान दिनुपर्दछ। बच्चालाई चाहिँ अरू अब कुनै रोगी मान्छे छ भने तिनीहरूसँग कन्ट्याक्टमा आउन नदिने हैन, कसैलाई रुगाखोकी यिनीहरू लागेको छ भने अलिक टाढै। अनि बच्चालाई चाहिँ अर्को कुरा भन्दाखेरि छुनभन्दा अगाडि, भर्खर जन्मेको बच्चालाई छुनभन्दा अगाडि ह्यान्ड राम्ररी आफ्नो हातहरू चाहिँ धोएर, चाहे सेनिटाइजरले हुन्छ त्यसले धोएर अनि बल्ल समात्ने हैन। त्यस्तो गऱ्यो भने चाहिँ बच्चाहरूलाई चाहिँ यी कुराहरू चाहिँ मुख्यतः ध्यान दियो भने चाहिँ बच्चालाई स्वस्थ राख्न, भर्खर जन्मेको बच्चालाई स्वस्थ राख्न सकिन्छ। र अर्को कुरा भनेको भर्खर जन्मेको बच्चाहरूमा चाहिँ जहिले पनि हामीले ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि बच्चा कतिखेर बिरामी भयो भन्दाखेरि चाहिँ त्यो लक्षणहरू चाहिँ हाम्रो प्यारेन्ट्सहरूले थाहा पाउनु बहुत जरुरी छ। जस्तो बच्चाले दुध खाएन, बच्चालाई धेरै नै ज्वरो आयो, बच्चा एकदमै इरिटेबल भयो हैन, बच्चा चाहिँ अब पिसाबहरू कम आउन थाल्यो हैन, बच्चालाई चाहिँ एकदमै सिजर जस्तो एक्टिभिटी जुन हुन्छ त्यो जस्तो भयो भने चाहिँ हामी तुरुन्तै नजिकको स्वास्थ्य केन्द्रमा लगेर चिकित्सकसँग उचित परामर्श लिन सक्छौँ।
अब कुपोषण निमोनिया भनेको चाहिँ हाम्रो स्पेसली नेपालमा चाहिँ हेर्नुहुन्छ भन्दाखेरि यी रोगहरूको कारण भनेको चाहिँ एउटा त गरिबी हो, अर्को भनेको चाहिँ हाम्रो सरसफाइका कारणहरू हो र अर्को भनेको हाम्रो समाजमा भएको अब कल्चरल प्र्याक्टिसहरू जुन इरेलिभेन्ट छन् हैन, जहिले कहिले कुनै कुनै प्र्याक्टिसहरू धेरै नै भन्नाले अहिलेको पढाइले अहिलेको शोधहरूले चाहिँ त्यो प्र्याक्टिसहरू गर्न भन्दैनन्। ती कुराहरूले गर्दाखेरि चाहिँ बच्चाहरूमा चाहिँ यी कुपोषण हैन र यस्तो निमोनिया, झाडा पखाला जस्ता रोगहरू लाग्ने गर्दछन्। अब कुपोषणबाट बचाउनलाई भनेको मेनली भनेको चाहिँ हाम्रो अब गभर्मेन्ट लेभलबाटै एकदमै जुन अब साक्षरता छ त्यो साक्षरता लेभल प्यारेन्ट्सहरूको बढाउनुपर्छ, ताकि तिनी अब प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बालबालिकाहरूलाई स्वस्थ खाना हैन, अब भर्खर जन्मेको बच्चालाई चाहिँ आमाको दुध 6 महिनासम्म खुवाउने हैन, त्यसपछि बिस्तारै विनिङ गर्दै जाने कम्प्लिमेन्ट्री फुडहरूले जस्तो लिटो भयो हैन, अब कसैले सेरेलेक्स खुवाउनुहुन्छ त्यो, अनि घरको कुराहरू दाल भात आलु जस्तो जे पनि छ घरमा खाने कुराहरूलाई सानो पेस्ट बनाएर हुन्छ 6 महिनादेखि चाहिँ ती बच्चाहरूलाई सुरुदेखि नै दिनुपर्दछ। ती कुराहरू अब उचित न्युट्रिसन पायो भने चाहिँ बच्चाहरूलाई कुपोषण लाग्न सक्दैन। अनि अरू कुराहरू भन्नुहुन्छ भने पछि पछि पनि हाम्रो बालबालिकाहरूलाई के छ भन्दाखेरि चाहिँ उचित खानाहरू अब टाइम टु टाइम खाना दिनुपर्दछ। त्यसमा सबै किसिमको माइक्रोन्युट्रिएन्ट्सहरू जुन भन्छौँ हामी, कार्बोहाइड्रेट, प्रोटिन हैन, अनि फ्याट, यिनीहरू सबैको सम्मिश्रण राम्रो तरिकाले हुनुपर्दछ। र यस्तै यी बालबालिकाहरूमा चाहिँ अरू अब यी तिनवटा माइक्रोन्युट्रिएन्ट्स बाहेक माइक्रोन्युट्रिएन्ट्सहरू जुन भन्छौँ हामी, भिटामिन ए भयो, डी भयो हैन, भिटामिन सी भयो, मल्टिभिटामिन्सहरू भयो र अरू कुराहरू जस्तो आइरन, आयोडिन हैन, कपर, जिङ्क, म्याग्नेसियम, यिनीहरू सबैको राम्रो स्रोत भएका खानपिनहरू चाहिँ हामीले बालबालिकालाई दियो भने यी सबहरूले चाहिँ बच्चालाई कुपोषण हुनबाट पनि बचाउँछ। र अर्को कुरा भनेको चाहिँ कुपोषणको अर्को स्रोत भनेको इन्फेक्सन हो। इन्फेक्सन बच्चाहरूलाई लाग्न दिनु भएन। बच्चाहरू कहिलेकाहीँ धेरै नै सिभियर इन्फेक्सन लागेको छ भने पनि बच्चाहरूको खानपिन बिग्रिन्छ र त्यसले गर्दा बच्चाहरूको शरीर लाग्दैन, वेट कम हुन्छ, हाइट बढ्दैन। यी सब कारणहरू चाहिँ लाई हामीले सर्ट आउट गर्नुपर्दछ। र यो कुराको लागि चाहिँ हाम्रो गभर्मेन्ट लेभलबाट पनि सर्टेन प्रोग्राम्सहरू आउनुपर्दछ र हाम्रो पर्सनल लेभलमा आफ्नो घरको लेभलमा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई चाहिँ उचित समयमा खाना दिने, भ्याक्सिनेट गराउने मुख्य रोगहरूको विरुद्धमा, आफ्नो घर परिवारमा सरसफाइ मेन्टेन गर्ने, क्लिन वाटरहरू जस्तो शुद्ध पानीहरू पिउने सबहरू गऱ्यो भने चाहिँ कुपोषणबाट हामीले चाहिँ छुटकारा पाउन सक्छौँ। अनि अर्को भन्नुहुन्छ अब निमोनिया, झाडा पखाला भनेको यिनीहरू इन्फेक्सनका कारणले लाग्ने रोगहरू हो। निमोनिया भनेको छातीमा, फोक्सोमा हुने इन्फेक्सन हो र यो छातीमा हुने इन्फेक्सनहरूलाई चाहिँ हामीले बच्चाहरूलाई चाहिँ अब जुन अब सानो बच्चाहरू छ भने तिनीहरूलाई चाहिँ जुन मान्छेहरूलाई कुनै रुगाखोकी लागेको छ त्यो मान्छेहरू कन्ट्याक्टबाट बचाउने, बाहिर जाँदाखेरि चाहिँ मास्क लगाउने हैन, अनि उचित पोषणयुक्त खानपिनहरू दिने, अनि यी सब कुराहरू गऱ्यो भने चाहिँ हामीले बालबालिकाहरूलाई निमोनिया, झाडा पखाला यिनीहरू रोगबाट बचाउन सक्छौँ। अनि अर्को मेन कारण, मेन हामीले बचाउनको लागि गर्ने भनेको चाहिँ ह्यान्ड वासिङ। हामीले केही पुरै कुराहरू बच्चालाई खुवाउँदाखेरि वा बच्चाले आफै खाँदाखेरि पनि मजाले एकदमै स्वस्थकर ढङ्गबाट चाहिँ बच्चालाई चाहिँ हात धुने बानी बसाल्नुपर्छ, साबुन पानीले हात धुने, यी सबहरू भइसकेपछि चाहिँ हामीले बच्चालाई यी सब रोगहरू जुन कुपोषण छ, निमोनिया छ, झाडा पखाला छ, जुन यी रोगहरूले नै मुख्यतः बच्चाहरूको हाम्रो देशमा बच्चाहरूको ज्यान जाने र एकदमै ती कारणले गर्दाखेरि बच्चाहरूलाई चाहिँ अप्ठ्यारो हुने स्थितिहरू छ, त्यो कुराहरूमा चाहिँ हामी ध्यान दिन सक्यौँ भने चाहिँ हामी बालबालिकाहरूलाई यी रोगहरूबाट बचाउन सक्छौँ। मुख्यतः भन्नुहुन्छ भने बालबालिकाहरूको ग्रोथ र डेभलपमेन्टको लागि चाहिने भनेको सबै किसिमले ब्यालेन्स डाइट जुन भन्छौँ त्यो एकदमै जरुरी छ। अब सुरुमा भन्नुहुन्छ भने भर्खर जन्मेका बालबालिकाको लागि नै सुरुदेखि नै अब हेर्ने हो भने चाहिँ हामीले 6 महिनासम्म आमाको दुध मात्रै दिने, त्यसबाहेक पानी, अरू हनी, ग्राइप वाटर यस्तो के के सबै कुरा हुन्छ, केही पनि दिनु हुँदैन। बच्चालाई आमाको दुध एक्सक्लुजिभली ब्रेस्ट फिडिङ भनेको चाहिँ आमाको दुध बाहेक पानी पनि नदिने 6 महिनासम्म। त्यसले के हुन्छ भन्दाखेरि आमाको दुधमा पाउने हरेक प्रकारको न्युट्रिसन हुन्छ। अब बच्चालाई चाहिने कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, मिनरल्स सबै कुरा पाइन्छ। अब एक दुईवटा भिटामिनहरू जुन हुन्छ, भिटामिन डी र के चाहिँ जुन पाउँदैन, त्यो चाहिँ हामीले सप्लिमेन्ट गरेर दिन सक्छौँ आमाको दुध बाहेक बच्चाहरूलाई, भर्खर जन्मेको बच्चाहरूलाई 6 महिनासम्म। त्यसपछिका बच्चाहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले कम्प्लिमेन्ट्री फिडिङ 6 महिना लाग्ने बित्तिकै कम्प्लिमेन्ट्री फिडिङ स्टार्ट गराउने, जुन विनिङ भन्छ हामीले, त्यो गर्न सक्छौँ। त्यो गर्दाखेरि हामीले बच्चालाई घरमा जे जे पाकेको हुन्छ, घरमा पाक्ने कुराहरूलाई चाहिँ अब सानो पेस्ट बनाएर हुन्छ वा सानसानो पार्टिकल्समा पार्टिसन गरेर चाहिँ खुवाउने बानी लगाउनुपर्छ। र त्यसमा चाहिँ अब बच्चाले पाउने भनेको जुन पोषक तत्त्वहरू हुन्छ, जुन कार्बोहाइड्रेट भयो, प्रोटिन भयो होइन, भिटामिन्स भयो, मिनरल्स भयो, ती सब कुराहरू चाहिँ ब्यालेन्स तरिकाले दिन सक्यो भने चाहिँ बच्चाहरूलाई चाहिँ यस्तो पोषक तत्त्वहरूको कमी हुन पाउँदैन। मोस्टली भन्ने हो भने चाहिँ अब बच्चाहरूमा कहिलेकाहीँ आइरनको कमी हुन जान्छ होइन, र आइरन डेफिसियन्सी एनिमिया हुन जान्छ, त्यसले गर्दा बच्चाहरूको ग्रोथहरूलाई एफेक्ट गर्न सक्छ। त्यसको लागि चाहिँ बच्चाहरूलाई आइरन भएको कुराहरू होइन, ग्रिन लिफी भेजिटेबल्स होइन, पोमोग्रानेट, यिनीहरू चाहिँ अनारहरू दिने। त्यसले गर्दाखेरि बच्चाहरूको बिस्तारै बिस्तारै त्यो कुराहरूले गर्दाखेरि चाहिँ यी पोषक तत्त्वहरूको कमी आउँदैन र त्यसले गर्दाखेरि बच्चाहरूमा चाहिँ पोषण तत्त्वको अभाव कम देखिन्छ। र बच्चाहरूलाई फ्रिक्वेन्टली फिड गरिराख्नुपर्छ होइन। अब सानो नानीहरू छ भने दुध खाइरहेछ भने 2-2 घन्टामा दुधहरू खुवाउने होइन, ठुलो बच्चा छ भने बिस्तारै उनीहरूको बिस्तारै ब्रेकफास्ट, लन्च होइन, अनि स्न्याक्स अनि डिनर भनेर चाहिँ सबै कुराको ब्यालेन्स तरिकाले लाने। अब भनिहालेँ मैले, म्याक्रोन्युट्रिएन्ट्स र माइक्रोन्युट्रिएन्ट्सको उचित सम्मिश्रण गरेर हामीले खाना दियो भने चाहिँ बच्चालाई कुपोषण पनि लाग्दैन, बच्चाको शरीर पनि स्वस्थ हुन्छ र त्यसले गर्दा बच्चाको ग्रोथ एन्ड डेभलपमेन्टमा राम्रो असर देखिन्छ। यो च्यानल हेर्नुहुने अभिभावकहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भनेको, हाम्रो बालबालिकाहरूमाथिको हाम्रो कर्तव्य छ र त्यो कर्तव्य हामीले के कुरामा हामीले निभाउनुपर्छ भन्दाखेरि चाहिँ हामीले बालबालिकाहरूलाई सानैदेखि हामीले चाहिँ भर्खर जन्मेदेखि नै उनीहरूको हेल्थको बारेमा एकदम सजग रहनुपर्छ। अघि भनेका कुराहरू जस्तै अब सानैदेखि बच्चाहरूको हेल्थ र हाइजिनमा हामीले हाम्रो राम्रो सक्रियता भयो भने चाहिँ बच्चालाई कुनै पनि रोग लाग्न सक्दैन। अब अघि भने जस्तै हामीले चाहिँ बालबालिकाहरूलाई जन्मिने बित्तिकै हामीले जुन जुन नयाँ न्युबर्न बच्चाहरूमा चाहिँ गर्ने कुराहरू त्यो एकदमै स्वस्थकर ढङ्गले गर्नुपर्छ। आमाको दुध खुवाउनुपर्छ, राम्रो उनीहरूलाई सरसफाइमा ध्यान दिनुपर्छ होइन। ठुला ठुला नानीहरूमा पनि पोषकयुक्त खानपिनहरू दिने होइन। अब अहिलेको माहौल हाम्रो डेभलप, सहरहरू डेभलप हुँदैछ, यस्तोमा के हुन्छ, धुवाँ धुलोहरू पनि बढिरहेको छ। ठुल्ठुला नानीहरू चाहिँ यदि बजार गयो भने त्यस्तोमा मास्क लगाइदिने, कुनै पनि खानेकुराहरू खानुभन्दा अगाडि हात धुन लगाउने होइन। अनि हामीले चाहिँ बच्चाहरूलाई चाहिँ हामीले के खाँदैछौँ होइन, यो कुराहरू किन खाँदैछौँ भनेर ठुल्ठुला बच्चाहरू चाहिँ उनीहरूलाई एजुकेट गर्ने, ताकि उनीहरूले त्यो प्रति अझ बढी रुचि देखाओस् र खानपिनमा बढी ध्यान दियोस्। अनि अर्को कुरा के भन्न सकिन्छ भन्दाखेरि युजली हामी देख्छौँ हाम्रो प्यारेन्ट्सहरू चाहिँ अब बाहिर आजकल रेस्टुरेन्टमा जाने ट्रेन्ड बढी छ, ट्रेन्ड त्यसले गर्दाखेरि जङ्क फुडहरू बढी खाइन्छ होइन। त्यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिने, जङ्क फुड खाँदै नखाने भन्दा पनि हप्तामा एकचोटि खाने वा भनेर जसरी हुन्छ रिड्युस गर्ने त्यो मात्राहरू होइन। अनि हेल्दी लिभिङ, हेल्दी प्र्याक्टिसेसमा हामीले ध्यान दिनुपर्दछ होइन। आजकल कुपोषण मात्र होइन, एउटा ओबेसिटी भन्ने पनि चलिरहेछ। आजकलका बच्चाहरू धेरै जसो मोबाइल चलाउने, ल्यापटप चलाउने, टिभी हेर्ने भएकोले चाहिँ उनीहरू आउटडोर एक्टिभिटिजहरू धेरै नै कम भएको छ। त्यसले गर्दाखेरि बच्चाहरूमा ओबेसिटी देखिएको छ र त्यसले गर्दाखेरि विभिन्न रोगहरूका कारण बन्न सक्छन् ती ओबेसिटी पनि। कुपोषण त एक आफैमा एउटा ऊ हो, एउटा रोग हो जसले गर्दाखेरि अरू रोगहरूलाई निम्त्याउने काम गर्दछ र बच्चाको ग्रोथ र डेभलपमेन्ट हुन दिँदैन। भनेपछि ओबेसिटीले अरू नन कम्युनिकेबल डिजिजहरू पछि बच्चालाई होइन, अब हार्टको सम्बन्धी बिमारीहरू भयो होइन, अब त्यसले गर्दाखेरि बच्चालाई चाहिँ ब्लड प्रेसरहरू सानैदेखि अब भन्नाले यङ उमेरमै लाग्न सक्ने कुराहरू हुनसक्छ। फिजिकली लेस एक्टिभ भयो भने अब त्यो धेरै किसिमका रोगहरूले च्याप्ने सम्भावना बढी हुन्छ। त्यही भएर चाहिँ बच्चाहरूलाई चाहिँ आउटडोर एक्टिभिटिजहरूमा बढी ध्यान दिने होइन, दिनको 1 घन्टा 1.5 घन्टा भए पनि बाहिर खेल्न लगाउने, जुनमा बच्चाहरूले आफ्नो फिजिकल एक्टिभिटीहरू बढ्न सकोस् होइन, त्यो कुराहरूमा हामीले बढी ध्यान दिनु पर्यो। अर्को कुरा भनेको चाहिँ अब मोबाइल ल्यापटपहरू छ भने तिनीहरू पनि चलाउने, आजकल टेक्नोलोजीको जमाना हो, तैपनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी ती कुराहरूलाई सर्टेन आवरमा रेस्ट्रिक्ट गरेर होइन, त्यो कुराहरूलाई अनि बाँकी अरू कुराहरूमा पनि फोकस गरेर तिनीहरूलाई सम्झाएर बुझाएर होइन, ठुल्ठुला नानीहरू पनि बुझाएर बुझ्छन्, बुझाएपछि चाहिँ उनीहरूले यो कुराको खराब कुरा र यसको राम्रो कुरा के के छ भनेर बुझायो भने चाहिँ बच्चाहरूले अब त्यो कुराहरूप्रति आफ्नो रुचि देखाउँछन् र राम्रो त्यो फिल्डमा राम्रो गर्न खोज्छन् हैन। अब ती कुराहरू चाहिँ हामी अभिभावकहरूले चाहिँ ध्यान दिनुपर्दछ। र कहिले पनि बच्चाहरूलाई कुनै पनि रोग लाग्यो भने, कुनै पनि सामान्यतया रोग लागे पनि, अब सिम्पल भन्नुहुन्छ भने रुगाखोकी लाग्यो भने पनि गएर हुन्छ नि, अब काउन्टरमा गयो, औषधि पसलमा गयो, यस्तो यस्तो भएको छ, अब यस्तो दबाईहरू दिनुहोस् भनेर भन्नुभन्दा पनि एउटा डक्टरलाई गएर देखाउनु पर्दछ। जहिले पनि डक्टरले बच्चालाई चाहिँ उसले सबै कुरा उसको फिजियोलोजी, प्याथोलोजी बुझेर, त्यो रोगको बुझेर उनीहरूले औषधि प्रिस्क्राइब गर्छन्। र तपाईँ यदि सिधै गएर काउन्टरमा औषधि पसलमा गएर दबाई लिनुभयो भने जहिले पनि कि त रोगको जुन दबाई दिएको हुन्छ त्यो दबाई सही भए पनि डोज कम हुनसक्छ वा डोज बढी हुनसक्छ। त्यसले गर्दाखेरि बच्चाहरूमा चाहिँ त्यो रोगसँग, अरू रोगसँग लड्न, त्यो जुन दबाई प्रयोग भएको हुन्छ त्यो रोगसँग लड्न पनि राम्ररी सक्दैन र त्यो दबाई असर रहित हुन्छ। त्यही भएर चाहिँ जहिले पनि बच्चाहरूले कुनै पनि सामान्य इन्फेक्सन भयो वा सामान्य कुनै पनि प्रब्लम भयो भने चाहिँ आफ्नो नजिकको बालरोग विशेषज्ञसँग गएर उचित परामर्श लिने, उहाँहरूले तपाईँलाई राम्ररी गाइड गरिदिनुहुन्छ र बच्चालाई यदि चाहिएमा कुनै औषधिहरू लेख्नु पऱ्यो भने पनि औषधि लेखिदिनुहुन्छ र राम्रो सल्लाह र सुझाव पनि दिनुहुन्छ। यसको लागि चाहिँ हामीले नै यो कुराहरू थालनी गर्नुपर्दछ। र अर्को कुरा भनेको आजकल हामीले चाहिँ एन्टिबायोटिक्सहरू चाहिँ आफैले गएर औषधि पसलमा गएर किन्ने र आफैले खुवाउने चलन चलेको छ। त्यो कुराहरूमा चाहिँ हामीले अलिकति यो कुराहरूलाई निरुत्साहित गर्दै जानुपर्छ, किनभने अब एन्टिबायोटिक आफैले खुवाउन थाल्यो भने सबै त्यो एन्टिबायोटिकहरू चाहिँ जुन कीटाणुहरू विरुद्ध जुन दिइन्छ त्यो विरुद्ध त्यो लड्न सक्दैन। लड्न सकेन भने चाहिँ भन्नाले त्यो यदि त्यो दबाईहरू युज भयो भने र उचित मात्रामा दिएन भने चाहिँ त्यो हाम्रो कीटाणुहरू त्यो प्रति रेजिस्टेन्ट हुन्छ र रेजिस्टेन्ट भयो भने अर्को पटक त्यही बिमारी लाग्दाखेरि त्यही यो दबाई युज गर्दाखेरि त्यो दबाईले काम गर्दैन। त्यही भएर पनि चाहिँ एन्टिबायोटिकको युज चाहिँ आफैले नगरौँ, चिकित्सकको सल्लाह र परामर्श अनुसार गर्नुपर्दछ।